Hello everybody, what's up, good morning. म चाहिँ भाइ बहिनीहरू बिहान उठिसकेको छु है। मुखसुख धोएर टोइलेट सोइलेट गएर आएन, फ्रेस भइसकेको अवस्था हो। अब चाहिँ म यहाँ चाहिँ मेरो मुख सुत्ने बेड हो है। म चाहिँ बार विशेष क्षमा कमाउँछु, किनकि म चाहिँ अब कलेज जानुपर्ने हुन्छ, त्यही भएर म चाँडो नै उठेर कुचकुच गर्न लगाऊ। अब फर्स्टमा त म ओछ्यान मिलाउँछु है, रेडी। हेलो मित्रहरू, दामी बनाइसकेको छु ओछ्यान उठाएर मैले है। पानी पिउनु पर्ने हुन्छ सबैभन्दा सुरुमा मित्रहरू। पानी खाएन भने चाहिँ फेरि जिन्दगानी सकिन्छ, त्यही भएर पानी खानुपर्ने हुन्छ हामीले। पानी खाएर अब टक्क थोरै केही समय एक्सर्साइज गरौँ है साथी हो। एक्सर्साइज गर्नको लागि कृपया झकास तरिकाले बत्ती बालौँ होइन साथी हो। के छ लोपडेहरू, छिटो छिटो उठ्ने, पानी बसाउने है, अनि उठेर एक्सर्साइज गर्ने। यहाँ मैले जस्तो को हो यो मान्छे उठ्ने बेला भएन। भिडियोमा आउला है, तिमी पनि भिडियोमा आउला है।
के भिडियो गरेको?
फेरि सुतेको 7 पो बज्न आँट्यौ। बिहान उठ्ने बित्तिकै आलो देख्न पाइयोस् यस रङ्गको सबको भन। यहाँ माथिल्लो रुममा चाहिँ हाम्रो फुपू बस्नुहुन्छ, भावना। उठेर पढ्नु आँट्नु भएको छ उहाँ चाहिँ। जहिले 4 बजे उठ्नुहुन्छ, तर आज चाहिँ 5 बजाउनु भएछ। म चाहिँ जस्ट सिम्पल एक्सर्साइज गर्दैछु साथीहरू। मलाई ऐनामा निहाल्न सक्नुहुन्छ तपाईँहरूले। घरमै हो एक्सर्साइज गर्ने मेरो पारा चाहिँ, धेरै टाढा जाँदिनँ है, सबै गर्छु होइन। एक्सर्साइजमा रनिङ चाहिँ गरेको छैन, जहिले यहाँ हुँदा पनि घरमै हो एक्सर्साइज गर्ने, माथि गाउँमा हुँदा पनि घरमै हो, कोठामा गर्ने हो एक्सर्साइज चाहिँ, बाहिर निस्किरहँदिनँ। फिलहाल मित्रहरू मैले लेगको चाहिँ एक्सर्साइज गरिसकेँ है, अब गर्नुपर्छ पेटको है।
समय बितेको थाहै भएन। हेलो वाट्सअप मित्रहरू, म चाहिँ के काम गर्नु गइरहेको छु भने मेरो बहिनी एन्जललाई उठाउन गइरहेको छु। त्यो चाहिँ अझैसम्म सुतिरहेछ। यता हाम्रो भावना चाहिँ उठेर हरेक काम गरिसक्यो, आगो फुकिँदैछ। अब म मेरो कालीलाई उठाउन गइरहेको छु त। ल एन्जल, ओ एन्जल, अरे सिउ, हेलो, उठेर बत्ती बाल त लु, चाँडो चाँडो छिटो। 5 भनिन्जेल है, 1, छिटो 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 छिटो, 2, छिटो पो, 3, 4। ए कहाँ बत्ती बालेर चाहिँ सुत्ने हो त फेरि? के भइरहेछ? कान दुखिरहेछ? ए नोबडीहरूले चाहिँ हिजो मात्रै गएर कान छेडेको छ, त्यही भएर दुखिरहेछ अरे। छिटो छिटो उठेर त्यो कानमा शीतको थोपाहरू लाउने है। लु त त्यसो गरेर त मेरो एन्जल नानी 5 बजिसक्यो, अघि पो अघि बजेको 5 त। लु छिटो छिटो ल, it's okay. फेरि अहिले आउँदाखेरि यस्तो कुङलिङ परिरहेको थियो भने त हुँदैन नि। ल ऊ आँखा चाहिँ खोलेको ल ल, म यहीँ हुन्छु, बाहिर एक्सर्साइज गर्दै गरेको हुन्छु। वाट्सअप, अब केही एक्सर्साइज बाँकी छ भन्न फाइनल ट्रेन गर्न गइरहेको छु म मित्रहरू। 6 बज्न 10 मिनट मात्रै बाँकी छ। 6 बज्न साथी हो, 10 मिनट बाँकी छ। स्पोर्ट टाइममा जाउँ हामी मित्रहरू। 0 0 0 स्टार्ट गरौँ, स्टार्ट गरौँ। Oh my God, 1 minute 30 second बाँकी,
4।
4 मिनट, अब मात्र 1 मिनट बाँकी। यस यस, I hope.
के भिडियो गरेको यो?
ओ 30 सेकेन्ड बाँकी। Yes, 20 second, 10 9 8 7 6 5 4 3 2 1 0। Finally 5 minute. आमा, it's so hard guys मित्रहरू। ल धन्यवाद आजको लागि। फाइनल्ली एक्सर्साइज कम्प्लिट भइसकेको छ मेरो। अब शरीर यस्तै छ मेरो जिन्दगी। हार्ड सिचुएसनबाट म यस्तो सुकुन भइरहेछ मलाई। के भइरहेछ अरे? सुकुन सुकुन आनन्द स्वर्ग यही हो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगतले बढ्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। मित्रहरू, समयले पनि यस्तो उज्यालो छ्याङछुङ बनाइदिइसकेछ है। आहा, बहिनीहरूले पनि यहाँ किचनबाट चाहिँ व्यवस्थित तरिकाले के के काम गर्दैछ। म पहिलो नम्बरमा फ्रेस हुन्छु साथी हो, रुक्नुहोस्। हेलो वाट्सअप मित्रहरू, म चाहिँ एकदम फ्रेस भइसकेको छु होइन। अहिलेको फिलहाल अवस्थामा चाहिँ एकदम शान्त भएपछि के भन्नु भने एकदम आनन्द सुकुन है, सुकुन भइरहेछ। त्यही भएर पहिलो नम्बरमा चाहिँ के देखाउँ भने खाजा रेडी बनाइदिइसक्नु भएको छ हाम्रो भावना म्यामले।
हाम्रो बल्याक चाहिँ के गर्दैछ, टाइम पास गर्दैछ जस्तो छ। के गरेको बल्याक? स्यु खाजा खान आइज। ल म चाहिँ गएँ। 6 बजिसकेको छ, समय बितिसकेको छ, डाँडा काटिसकेको छ। 6 बजेदेखि मेरो क्लास सुरु हुन्छ, त्यही पनि म चाहिँ हतार हतार गर्दै नोबडीले बिहानै राइसलाई फ्राई गरेर चाहिँ फ्राई राइस बनाइसकेको छ, त्यही भएर म चाहिँ नास्तातिर लागेँ मित्रहरू। यस्तो ज्ञानी छ हाम्रो भावना, चिया पनि बनाइदिइहाल्छ है। ल केही नभनी ढिला नगरी म यसलाई काम तमाम गर्ने काम गर्छु मित्रहरू, रुक्दै गर्नु होला। मित्रहरू म चाहिँ ब्रस गर्दैछु। टोयलेट वासरुम देख्न सक्नुहुन्छ, नयाँ बस्ती बजार सट्ट लाएर पारी बाह्र विषय बजार देख्न सक्नुहुन्छ। सभा खोला बगिरहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ यो हाम्रो हस्पिटल हो। नयाँ बस्ती बजारदेखि ठ्याक्कै माथिल्लो लेयरमा चाहिँ बादल देखिरहेछ। हाम्रो पनि यो माथि माथि बादल वर्षा बिजुली भइरहेछ। हेलो वाट्सअप मित्रहरू, समयले डाँडा काटिसकेको छ। म चाहिँ घरबाट कलेजतर्फ निस्किसकेको छु मित्रहरू है। निस्किसकेपछि धेरै टाढो छैन, 1 मिनट 2 मिनटमा पुग्न सकिन्छ है यहाँबाट चाहिँ। समयले नेटवर्क काटिसकेको हुनाले म चाहिँ एकदम हतार हतार तीव्र गतिमा गइरहेको छु है। अरू के भन्नु मित्रहरूलाई। ओहो, म पढ्ने कलेजको नाम चाहिँ श्री त्रिवेणी पब्लिक कलेज है। यो चाहिँ नयाँ नयाँ हो, नयाँ नयाँ भन्नाले पब्लिक कलेज सञ्चालन भएको चाहिँ 4 वर्ष भयो होइन। अनि हाम्रो त्रिवेणी पब्लिक कलेजमा चाहिँ एजुकेसन फ्याकल्टीमा तिनवटा विषयहरू पढाइ हुन्छ, पपुलेसन अनि इङ्ग्लिस र नेपाली है। म चाहिँ पपुलेसनको विद्यार्थी, जनसङ्ख्या नोबडाहरू, सरी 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 यस्तो त भन्नु नहुने है। ल हेर्दै जाउँ, बाटो यस्तो छ मेरो। उखु देख्न सक्नुहुन्छ मित्रहरू, उखु तल्लोपट्टि माथिल्लोपट्टि। यो घरमा चाहिँ मान्छे बस्नुहुन्न होला सायद, मलाई जहाँसम्म लाग्छ। कपाल अहो बाख्राले मलाई बोलाउँदैछ खाजा देऊ न भनेर, तर अब के गर्नु, म अहिले चाहिँ फिलहाल दिन सक्दिनँ। कपाल सुकाउने प्रोग्राम भइरहेछ मेरो। नजरा देख्न सक्नुहुन्छ उता चामलिङटार बजारको पारी देवल लाइन। यही तलको स्कुल हो त्रिवेणी पब्लिक कलेज। अध्ययन भइरहेको रहेछ अघि नै, किनभने आज म थोरै ढिलोभन्दा ढिलो गइरहेको छु। यस्तो छ बाटो। अच्छा लेकिन भैया हिलोमा ग्याममै टेकेर मैले बिजोग बनाएँ। समय बितेको थाहा नै हुँदैन, कति छिटो जान्छ कति छिटो बिहान हुन्छ है। त्यही पनि म तीव्र गतिमा छु आज, अत्यन्तै तीव्र, यति तीव्र कि बाटोले पनि थाहा छैन ऊ कति तीव्र गइरहेको छ भनेर। हाम्रो विद्यालयमा चाहिँ दुईपट्टिबाट प्रवेश गर्न सकिन्छ, माथिल्लोपट्टि र तल्लोपट्टि। म चाहिँ प्रायः जसो यो माथिल्लोबाटै आउँछु होइन। देख्न सक्नुहुन्छ मेरो स्कुल। ल अहिलेलाई यति नै। वाट्सअप म्यान, मेरो कान्छाको नाम के अरे? रुबेन अरे। रुबेन के हो?
राई।
Ruben Rai. What's up man, हाम्रो चाहिँ छुट्टी भइसकेको छ।
अनि छुट्टी सँगसँगै कति राम्रो फुल फुलेको हाम्रो त्रिवेणीको यो खेल मैदानमा अरे क्या। यो चाहिँ मेरा मित्रहरू हो, सँगै सहपाठी मित्रहरू। यस्तो छ, बिहानै घाम लागेर एकदम आनन्द सुकुन। हाम्रो शिक्षक पनि उता छ, क्यामेराम्यान बनाउने विचार गरेका छन् हाम्रो बिनाले। ल जाऊ मुस्कान, ल tata bye bye, see you tomorrow. के भन्दै हुनुहुन्थ्यो तपाईँले? कहिले पठाइदिने फोटो? म अब अनलाइन गएर यहाँ मेरोमा छ नि छिमेकीको,
कहाँनिर माथि
यहाँ। ल मित्रहरू छुट्टी भइसकेको छ, तपाईँहरूलाई के भन्नु, अरू केही भन्दिनँ म। 6 घन्टे पढाइ हुन्छ अनि अब यस्तै भइहाल्यो मित्रहरू। आउने जाने बाटो यही हो मेरो। सबै साथीहरू अझै पनि दसैँको मासु भात खाइसकेको छैन, अकेला अकेला भए पनि पढ्नुपर्छ।
भ्लग हो कि के हो?
अनि सब्सक्राइब गर्नुभएको छैन?
अनि उयो बिना हेलो, थाहा छैन मैले फेसबुकमा चाहिँ देखिरहेको थिएँ है।
काट्छु पो तपाईँलाई म। फेसबुकमा त थियो, मैले घाँस काट्नु जाँदा हालिदिएको थिएँ।
अन्त युट्युब च्यानल खोलेको छ।
युट्युब च्यानल छ, त्यही भएर सबले सब्सक्राइब गर्नु म लाउँदिनँ के तपाईँहरूलाई, म त्यस्तो दुःख दिँदिनँ। यो मेरो जस्ट मेमोरीको लागि मात्रै हो video. Hello hello hello, what's up man. समय बितेको थाहा नै भएन। अघि भर्खर बिहान थियो, अहिले दिउँसो हुन लागिसक्यो। अघि बिहान भर्खर स्कुल लाग्दै थियो, अहिले छुट्टी भइसक्यो। अझै बाख्रा कराउँदैछ यहाँ, बाख्रा कस्तो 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 भयो यार, देख्न सक्नुहुन्छ। आहा, यो अगाडिको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बजार, नयाँ बस्ती बजार भन्छ अरे जिन्दगानीमा। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केराको रुख, केराको रुख त हुन्छ कि हुँदैन के हुन्छ त्यो तपाईँहरूमै छोडिदिए। यहाँ सुँगुरको खोरहरू पनि प्रशस्त मात्रामा छन् है। अनि यहाँ माथि एउटा यो छाना जस्तो घर जस्तो देखिरहेछ नि यो भवन। यो भवन चाहिँ पहिला स्वास्थ्यको लागि बनाएको थियो, स्वास्थ्य चौकीको लागि मेडिसिनहरू यताउता राख्थ्यो। तर टाढा भएको कारण चाहिँ यसलाई चाहिँ अहिले सञ्चालनमा आएको छैन र यसलाई विस्थापित गरेर उता पारीतिर सारेको छ है। अनि अब यस्तै छ जिन्दगानी। रुद्राक्षले भरिपूर्ण सङ्खुवासभा पनि एक जिल्ला हो। त्यही भएर हाम्रो गाउँपालिकामा पनि टन्नै छ है। यस्तो छ बाटो बर्खा मासको पानीले, के बर्खा भन्नु, यसपालिको दसैँमै बिहान दिउँसो बेलुका राति नभनिकन 24 घन्टाभन्दा धेरै लगातार पानी परिरह्यो होइन। त्यतिखेर चाहिँ के भएछ त भन्दाखेरि चाहिँ काठमाडौँमा त फिल्मको सिनै देखियो यार। यस्तो मुस्लो, पानीको मुस्लो फिल्ममा मात्रै देख्थेँ, लाइभ काठमाडौँमा झऱ्यो यसपालि त यार है। अरू के भन्नु छ, केही छैन। यो एउटा बहुमूल्य, ए बहुमूल्य अरे उपयोगी के भन्नुहुन्छ तपाईँहरू, यसलाई जडीबुटीको रूपमा पनि लिन्छ यसलाई। अनि यो चाहिँ एभोकाडो थियो, लटरम्मै फलेको थियो, तर चट्याङ पऱ्यो कि के भयो, स्वाहा भएको छ। अनि म आइपुगिसकेको छु मेरो घरमा, अर्थात् बस्ने रुममा। हाम्रो एन्जल दिदी के गर्दैछ अनि खुट्टा धुँदै हुनुहुन्छ, भिडियो बनाउँछ भनेर यहाँ ढोका थुन्दैछ हतार हतार नौडी। हेलो हेलो, भित्र के गर्दै हुनुहुन्छ? हाँस्दै हुनुहुन्छ।
खै ए यो फुल, आहा मेरो मनैको फुल टिपी भन्ने पनि के, मेरो मनैको फुल टिपी। सब भिडियो देख्नु हुँदैन, सब भाग्छ, अर्थात् भाग्नुहुन्छ सबैजना। ल आजलाई म रुममा आइपुगिसकेको छु। यो भिडियो यहीँ अन्त्य। नमस्कार।